Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिएस लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पल्सरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पल्सरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडि अल्जेब्रिक एक्सप्रेसन भन्ने टपिक पढाइरहेको छु है। र अल्जेब्रिक एक्सप्रेसनमा चाहिँ हामीले योभन्दा अगाडि पोलिनोमियल्सको बारेमा पढेको थियौँ। पोलिनोमियल्सको हामीले एक्जाम्पलहरू अनि यसको एक्सर्साइज पनि गरेको थियौँ है, जसमा चाहिँ हामीले इभ्यालुएसनवाला चिजहरू पढ्यौँ, इभ्यालुएसन अफ अल्जेब्रिक एक्सप्रेसन अनि डिग्रीहरूको कुराहरू पढ्यौँ है, डिग्री अफ पोलिनोमियल। र आज चाहिँ हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ, त्यो हो फर्मुलाहरू है। अल्जेब्रिक एक्सप्रेसनको फर्मुला। अब यो कसरी आउँछ, के हुन्छ, रियल लाइफमा यो कस्तो हुन्छ भन्ने कुराहरू आज पढ्छौँ है हामी। जस्तै हामीलाई नर्मल्ली थाहा भएको फर्मुलाहरू भन्नुहोस् त। हेर्नुहोस् है, नर्मल्ली हामीले जानिराखेको फर्मुलाहरू भनेको चाहिँ के के हो त? एउटा a plus b whole square is equals to a square plus 2ab plus b square हो। ए माइनस बीको होल स्क्वायर भनेको चाहिँ a square minus 2ab plus b square हो। अर्को a plus b a minus b भनेको अर्को ए प्लस बीको होल क्युब भनेको a square plus 3a square b plus 3ab square plus b cube होइन। अनि a minus b whole cube भनेको चाहिँ a minus b whole cube भनेको चाहिँ a cube minus 3a square b plus 3ab square minus b cube है। यो चाहिँ हाम्रो फर्मुलाहरू भयो। अनि अर्को दुईटा पनि हुन्छ, यो चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। A cube plus b cube भन्ने फर्मुला, जसमा चाहिँ हामीले a plus b a square plus 2ab plus b square अनि ए क्युब पछाडि a cube minus b cube, यो भनेको चाहिँ a minus b a square, यहाँ माइनस हो है, अनि यहाँनिर चाहिँ प्लस एबी, यो भयो है। यो चाहिँ फर्मुलाहरू हो, यो चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ है। यति फर्मुलाहरू चाहिँ जान्नु पर्यो है, यादै गर्नु पर्यो। र यसमा चाहिँ मैले अहिले यहाँ अब तपाईहरुलाई इलस्ट्रेट गर्न सकिनेसम्मको चाहिँ इलस्ट्रेट गरेर देखाइदिन्छु। भनेको हामीले यहाँनिर ए प्लस बी अब सेकेन्ड डाइमेन्सनसम्मको चाहिँ मैले इलस्ट्रेट गरेर देखाउन सक्छु है, टु डीसम्मको चाहिँ। अब यो क्युबवालाहरू चाहिँ सकिँदैन अहिले, अब यो यसको लागि छुट्टै मटेरियलहरू चाहिन्छ, त्यसको लागि हामी पछि हेरौँला। अहिले चाहिँ हामी यसको अनि अर्को कुनको सकिन्छ भन्दा यसको, यो तिनटाको चाहिँ इलस्ट्रेसन हेर्छौँ है, कसरी यो भन्न सकिएको हो त भन्ने कुरा हेर्छौँ है। ल, यसको लागि चाहिँ अब मैले तपाईहरुलाई एउटा लाइन तान्छु। मान्यौँ यहाँदेखि यहाँसम्म भनेको ए भयो अरे है, अनि यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको चाहिँ मानिलिउँ बी भयो अरे है। अब यो ए को स्क्वायर भनेको कस्तो हुन्छ, यहाँ हेर्नुहोस् है, ए को स्क्वायर भनेको कस्तो हुन्छ, ए भनेको यहाँ लेन्थ हो, ए भनेको यो पोइन्टदेखि यो पोइन्टसम्मको चिजलाई हामीले ए भनेको हो। यसको स्क्वायर भनेको चाहिँ पहिला सुरुमा त्योभन्दा नि पहिला यो देखाउँछु, हेर्नुहोस् है। यो लाइनदेखि यहाँसम्म जुन यो अन्तराल छ नि, यो भनेको ए प्लस बी हो होइन त। अब हेर्नुहोस् है, a plus b whole square भनेको भए के हुन्थ्यो, यो भनेको a plus b whole square भनेको यस्तो हुन्थ्यो। यो किन हुन्थ्यो, किनकि यहाँनिर ए प्लस बी भनेको लेन्थ हो र यसको स्क्वायर भनेको त्योमा पर्नेको स्क्वायर फर्म हुने हो होइन त। जसरी हामीले यो स्क्वायरमा एल भन्ने साइड छ भने यसको एरिया भनेको हामीले के भन्थ्यौँ, ए स्क्वायर भन्थ्यौँ नि, त्यसरी नै यति भनेको पनि a plus b whole square हुन्छ है। अब यो कसरी आएको, यहाँ ए यहाँ बी भएर आएको, ए यो ए र यो बीले गर्दाखेरि a plus b whole square आएको हो। अब त्यसरी नै यदि एउटा साइड ए मात्रै हुन्थ्यो भने यसको स्क्वायरलाई के भन्नु पर्थ्यो हामीले? ए स्क्वायर भन्नु पर्थ्यो। र ए स्क्वायर भनेको हेर्नुहोस् त, यो स्क्वायर भनेको हाम्रो ए स्क्वायर पर्यो। यति भाग भनेको चाहिँ हाम्रो ए स्क्वायर पर्यो। किन ए स्क्वायर पर्यो? किनकि यहाँ ए छ, यो पनि ए हुन्छ, यो पनि ए हुन्छ, यो पनि ए हुन्छ र त्यसरी नै फर्म भएको यो पुरा भाग भनेको के हुन्छ? ए स्क्वायर हुन्छ। अब हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। अब यो बी छ, यो बी छ नि, यो बी भइसकेपछि बीको स्क्वायर भनेको के हुनु पर्यो? एउटा साइड बी छ, यसको स्क्वायर भनेको हुनु पर्यो, यसमा फर्म भएको स्क्वायर भनेको बी स्क्वायर हुनु पर्यो। यसको भाग बी स्क्वायर हुनुपर्ने हो है, यति भनेको बी स्क्वायर हो। तर यो त मैले एउटा ब्लक ठ्याक्कै एउटा युनिटमा गरेको छु नि त, त्यही भएर मैले यसलाई हल्का उता तानेर यहाँसम्म पुऱ्याएँ होइन त, यहाँसम्म पुऱ्याएँ मैले यसको एरिया भने मैले, किनकि यति भनेको नि एउटा ब्लक हो, यो भनेको नि एउटा ब्लक हो, त्यही भएर अहिले पछि सजिलो हुन्छ भनेर यस्तो गरेको हो। अथवा तपाईँहरूले त्यो यतै यतै पनि राख्न सक्नुहुन्छ है, यसरी नै पनि तपाईँहरूलाई म देखाउन चाहिँ सक्छु है। यो भनेको बी स्क्वायर भयो, ल यति नै भनेर पनि म बुझाइदिन्छु, त्यो राम्रो देखाउन उता बनाएको हो के। यो भनेको बी स्क्वायर भयो। कसरी बी स्क्वायर भयो? यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको बी हो है, त्यही भएर चाहिँ त्यसमा फर्म भएको स्क्वायर भनेको बी स्क्वायर भयो। हेर्नुहोस् है, यदि अब यहाँनिर बुझ्नु पर्यो तपाईँहरूले, यदि यो पोइन्टदेखि यो पोइन्टसम्म बी हो भनेदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म पनि बी नै हुनु पर्यो होइन त, हो है। ल अब अनि अर्को कुरा, यहाँ एउटा दुईटा ब्लकमा ए छ भनेदेखि के हुनु पर्यो? यो पोइन्टदेखि एउटा दुईटा यति पनि ए हुनु पर्यो है। भने पछाडि हाम्रो यहाँनिर यो वाला भाग छ नि, यो वाला भाग भनेको यसको एरिया के हुने भयो? यतिको एरिया भनेको B times A, length times breadth होइन त। भने पछाडि यो पर्पलवालाको एरिया कति हुने भयो? यसको एरिया हुने भयो ए टाइम्स बी है। अनि ब्लूवालाको एरिया कति छ? ब्लूवालाको एरिया बी स्क्वायर छ है। अनि ए वालाको एरिया कति छ? ए वालाको ए स्क्वायर छ। अब हामी जाउँ अर्कोवाला पोर्सन। ल यो ग्रिनवालाको लागि हेर्नुहोस् है, बी भनेको यति एक ब्लक मात्रै हो अरे, यहाँदेखि यहाँसम्म एक ब्लक भनेको बी हो भने यहाँदेखि यहाँसम्म भनेको पनि बी नै हुनु पर्यो, एक ब्लक मात्रै छ। त्यसै गरी यदि यो भागदेखि यो भागदेखि यहाँसम्म ए हो भने यसको करेस्पोन्डिङ यतापट्टिको पनि कति हुनु पर्यो? ए नै हुनु पर्यो होइन त, यति भाग पनि ए नै हुनु पर्यो। भनेपछि यो पनि ए भयो, यो भागदेखि यो भागसम्म। भनेपछि यसलाई हामीले कसरी सेट गर्न पाइयो त? यो पनि ए हो भने यसरी सेट गर्न पाइयो है। ल अब भन्नुहोस् त, हरियोवाला चिजको एरिया कति छ? हरियोवाला चिजको एरिया यो बी भयो, यो ए भयो भनेपछि ए टाइम्स बी। अब मलाई भन्नुहोस् तपाईँहरूले यहाँनिरको यो हामीले जुन स्क्वायर बनायौँ, यो टोटल स्क्वायर, यो टोटल स्क्वायरको एरिया भनेको कति हुने भयो? अघि पनि भनेको थिएँ मैले एकचोटि, यो टोटल एरियाको स्क्वायर भनेको चाहिँ हेर्नुहोस् त कति कति छ यहाँनिर। यो साइडको यो एक्स्ट्रा लाइनहरू हटाइदिन्छु ल एकछिन। यहाँनिर अहिले मैले दुईवटा मात्रै चिजहरू राखेँ, के के छ त्योहरू? यसको एरिया पत्ता लगाउनको लागि हामीलाई चाहिने के हो? लेन्थ र ब्रेथ हो। तर यो त स्क्वायर हो, स्क्वायरमा लेन्थ मात्रै भए पुग्छ, जबकि लेन्थ भनेको यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स हो र यो भनेको यहाँदेखि यहाँसम्म ए, यहाँदेखि यहाँसम्म ए र यहाँदेखि यहाँसम्म बी भनेपछि ए प्लस बी, ए प्लस बीको होल स्क्वायर हुने भयो। त्यो भनेको के के रहेछ? एउटा रेडवाला भनेको के छ? यो ए स्क्वायर, अनि त्यस पछाडि ग्रिनवाला भनेको के छ? A plus A cross B plus अर्को के छ? बी, ब्लूवाला बी स्क्वायर प्लस अर्को बाँकी रह्यो यो पर्पलवाला, पर्पलवाला भनेको ए क्रस बी। ल हेर्नुहोस् है, तपाईँहरूले कतै कतै चाहिँ अब फिगरहरूमा यस्तो पनि पाएको हुनुपर्छ, यस्तो पनि देखेको हुन सक्नुहुन्छ। रोक्नु है, म देखाउँछु। कतै कतै यस्तो पनि बनाइन्छ, कतै कतै यस्तो पनि बनाइन्छ। अनि यसलाई चाहिँ ए स्क्वायर भनिन्छ, यसलाई बी स्क्वायर भनिन्छ, यसरी लेखिन्छ के, बी स्क्वायर, यसलाई ए स्क्वायर, यसलाई एबी, यसलाई पनि एबी, यसरी देखाइन्छ। तर कुरा एउटै हो। त्यो चाहिँ यस्तो हो के, तपाईँहरूलाई सजिलो बनाउनुको लागि, राम्रो देखाउनुको लागि यहाँ बनाएको हो, तर ठ्याक्क कन्टेन्ट बुझाउनको लागि चाहिँ यसरी गर्दाखेरि पनि बुझिन्छ है, कुरा एउटै नै हो है। ल यो भयो। अब हामी अर्को हेरौँ। अर्को के छ हामीसँग? ए माइनस बीको होल स्क्वायर। ए माइनस बीको होल स्क्वायर कसरी आएको? यो त फर्मुला बुझ्नुभयो नि। यो भनेको A square plus 2AB plus B square, यहाँ एउटा एबी, दुईवटा एबी, बी स्क्वायर है। ल अर्को ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर। ल हेर्नुहोस् है, मैले मानिलिउँ एउटा लाइन छ मसँग, यति भनेको के छ? यो भनेको ए भयो रे, ए यो भागदेखि यो भागसम्म भनेको ए भयो रे है। अब मेरो ए स्क्वायर भनेको कति हुने भयो त? त्यसो भए यो पुरै भाग भनेको ए स्क्वायर हुने भयो होइन त? यो पुरै हो है ए स्क्वायर भनेको, यति पुरै, यति भनेको ए स्क्वायर भयो है। अब यसबाट मैले अलिकति घटाएँ रे, मानिलिउँ यो भागदेखि यो भागसम्मको डिस्टेन्स बी जुन छ, यति भनेको बी हो रे, मैले यो घटाएँ रे है। हेर्नुहोस् है, यति भनेको बी भयो। टोटलमा यहाँदेखि यहाँसम्म भनेको ए थियो। अब बिचमा कति भाग आयो? यति भाग भनेको कति हुने भयो त? टोटल एमा बी घट्यो भनेको ए माइनस बी भयो। अब ए माइनस बीको स्क्वायर भनेको कति हुने भयो? यति भाग भनेको ए माइनस बीको स्क्वायर हुने भयो होइन त? यति भनेको के रहेछ? ए माइनस बीको होल स्क्वायर भनेको यो भयो है, ए माइनस बीको होल स्क्वायर। अब हेर्नुहोस् है, अब मैले अघि गरे जस्तै नै यहाँ बीको पनि स्क्वायर बनाउँछु। यो भनेको ए माइनस बीको होल स्क्वायर भयो। टोटल रेडवाला भनेको के थियो? रेडवाला भनेको ए को स्क्वायर थियो। अब हेर्नुहोस् है, यो बीवाला भनेको यति छ नि त, यति भनेको बीवालाको स्क्वायर हुन्छ। किन हुन्छ? किनकि यहाँनिर यो भाग भनेको त बी हो नि त, यति डिस्टेन्स भनेको बी हो र यसको स्क्वायर भनेको यही हुनु पर्यो अभियसली। यति भनेको बी स्क्वायर भयो। ल बुझ्दै हुनुहुन्छ नि? यो भनेको के भयो? B square, sorry B square भयो। अब हेर्नुहोस् है, अब चाहिँ यहाँनिर के बुझ्न सकिन्छ त? यदि हाम्रो यो एउटा ब्लक, यति ब्लक र यति ब्लक, दुईटा ब्लक भनेको ए माइनस बी हो भने यो ब्लक र यो ब्लक यति भनेको नि के हुनु पर्यो? ए माइनस बी हुनु पर्यो है। र यदि यो भाग बी हो भने यो भाग पनि बी हुनु पर्यो। त्यसको हिसाबमा कुरा गर्नुपर्दा यो पर्पलवाला जुन छ नि, पर्पलवाला भाग, के अरे यो पिङ्कवाला भाग, यो पिङ्कवाला भाग भनेको कति हुनु पर्यो? यसको एरिया यो टाइम्स यो हुनु पर्यो। That is पिङ्कवाला भनेको के भयो? B times A minus B है। र ग्रिनवाला भनेको के थियो? ग्रिनवाला भनेको ए माइनस बी को स्क्वायर है। किन? किनकि यो ए माइनस बी को स्क्वायरमा थियो। र ब्लूवाला भनेको बी को स्क्वायर। अनि अर्को हामीसँग के छ? अब अर्को भाग है, अब अर्को भाग भनेको यो हो। यो भनेको चाहिँ यदि त्यो यो दुईटा ब्लक भनेको त्यो ए माइनस बी थियो भने यति भनेको पनि ए माइनस बी हुन्छ। यदि यो एउटा भाग, एउटा ब्लक भनेको चाहिँ बी हो भने यहाँदेखि यहाँसम्म भनेको पनि बी हुनु पर्यो। त्यस हिसाबले कुरा गर्नुपर्दा यति भनेको के हुने रहेछ? यति भनेको के हुने रहेछ? यो टाइम्स यो भनेको B times B minus A minus B, B times A minus B। ल यो भयो है, यो भयो। अब हामीलाई चाहिएको एरिया कुनको? यो ग्रिनवालाको है। ग्रिनवालाको एरिया भनेको यो ठुलो स्क्वायरमा बाँकी रहेको सबै चिज हटाउनु हो कि होइन? यो ठुलो स्क्वायर छ नि, ठुलो स्क्वायर भनेको ए स्क्वायर हो। अब यसमा मैले यदि यति कुराहरू हटाइदिएँ, यो रेडवाला भाग हटाइदिएँ, अनि यो पिङ्कवाला भाग हटाइदिएँ, अनि यो ब्लूवाला भाग हटाइदिएँ, यति भनेको के हुनु पर्यो त? यति भनेको ए माइनस बीको स्क्वायर हुनु पर्यो। ल यति हटाउनु भनेको के भयो त? फेरि अर्को कुरा, ए को स्क्वायरबाट यति सबै घटाउनु हो कि होइन त? हो नि। ल घटाएर हेरौँ त। ए को स्क्वायर भनेको ठुलो स्क्वायर, यसमा के के घटाउनु पर्यो? यो बी माइनस ए वाला बी, ए माइनस बी वाला भाग घटाउनु पर्यो एउटा, अनि अर्को के घटाउनु पर्यो? अर्को बी स्क्वायर घटाउनु पर्यो, अनि अर्को के घटाउनु पर्यो? अर्को बी ए माइनस बी घटाउनु पर्यो। यति तिनवटा हो। अनि A square minus B square, A square minus B स्क्वायरमा A minus B whole square साथी, यो भनेको चाहिँ एबाट यति एउटा भाग, यो भाग घटाउने, यो भाग घटाउने र यो भाग घटाउने। ल ठिक छ है। ल हेर्नुहोस् त, यो भनेको के हुन्छ? ए स्क्वायर माइनस यो टाइम्स यो भनेको माइनस बिए, अनि नेगेटिभ टाइम्स नेगेटिभ भनेको हेर्नुहोस् है यहाँनिर अब यो मल्टिप्लिकेसन, अल्जेब्रिक मल्टिप्लिकेसन याद गर्नु पर्यो है। योबाट यो मल्टिप्लाई, योबाट यो मल्टिप्लाई, एउटा गर्दा आएको थियो माइनस बी माइनस बिए, अनि नेगेटिभ टाइम्स नेगेटिभ भनेको पोजिटिभ, बी टाइम्स बी भनेको बी स्क्वायर, अनि यहाँनिर के आयो? माइनस बी स्क्वायर माइनस, अब के हुने भयो? फेरि पनि अल्जेब्रिक मल्टिप्लिकेसन है। यसले यसलाई मल्टिप्लाई गर्ने, यसलाई पनि मल्टिप्लाई गर्ने। एउटालाई मल्टिप्लाई गर्दाखेरि आएको थियो कति? माइनस एबी, र नेगेटिभ टाइम्स नेगेटिभ भनेको पोजिटिभ, बी टाइम्स बी भनेको बी स्क्वायर है। यसरी हेर्नु पर्दाखेरि के देखियो त भन्दा यो र यो क्यान्सल हुन्छ नेगेटिभ र पोजिटिभ भएको हुनाले। अब A square minus AB minus AB plus B square भनेको ए स्क्वायर यो दुईटा गर्दा कति हुन्छ? Minus two AB plus B square। यसरी हामीले प्र्याक्टिकल्ली यो फर्मुलालाई हेर्न सक्छौँ है। यो फर्मुला यसरी आएको हो, बुझ्नुभयो नि कुरा? ल अब नेक्स्ट क्वेसन, नेक्स्ट एउटा अर्को पनि हेरौँ, त्यसलाई पनि इलस्ट्रेट गर्न सकिन्छ है। ल अर्को फर्मुला छ A square minus B square भनेको A plus B A minus B। अब यसलाई म तपाईँहरूलाई इलस्ट्रेट गरेर देखाउँछु है। हेर्नुहोस् है के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ जस्तै मानिलिउँ मैले एउटा कुनै लेन्थको, यति लेन्थको एउटा ए भन्ने लाइन ताने रे, ए भन्ने लाइन यस्तो हो भनेदेखि यसको स्क्वायर भनेको के हुने भयो? यति हुने भयो है। यति भनेको के हुन्छ? यसको स्क्वायर, ए को स्क्वायर हुन्छ है। अब मलाई अर्को चाहियो, अर्को मैले यहीँबाट एउटा बी भन्ने ताने है। यी यति भाग चाहिँ बी भन्ने सोचेर ताने रे। ल यति भनेको बी भनेर, यति भनेको बी भयो भनेदेखि यो यत्तिकै यो एरिया भनेको के भयो? यो भनेको बी को स्क्वायर भयो। ग्रिनवाला पोर्सन भनेको बी को स्क्वायर है। अब यो ए स्क्वायर भनेको पुरै ब्लक, त्यसमा हामीलाई A square minus B square भनेको यो बी को ब्लक घटाउनु परेको हो। ए टोटल ए स्क्वायरमा बी स्क्वायर घटाउनु पर्ने, टोटलको ठुलो स्क्वायरमा यो ग्रिनवाला पोर्सन हटाउनु पर्ने। ल ग्रिनवाला पोर्सन हटाउने भनेको यति भाग हटाउने हो। यति भागलाई हटाएर हेरौँ त के आउँछ?
ल यति भाग हट्यो है, टोटलबाट यति भाग हट्यो। अब हामीलाई चाहिएको यसको एरिया हो के, यसको यो भनेको जति हो त्यति भनेको नै A square minus B square हो। ल अब यो निकालेर हेरौँ। यो भनेको स्याट तानियो है, यसरी ताने मैले। यदि यसलाई तानेर मैले के गरेँ भन्दा म देखाइदिन्छु तपाईँहरूलाई गरेर नै। हेर्नुहोस् है, यो ताने नि होइन मैले, यसरी ताने। ल अब यसलाई मैले ल हेर्नुहोस् है, यही भागलाई, यही ऐकै पोर्सन हो यो, यसलाई नै मैले घुमाइदिन्छु। अब त्यही भाग हो है, त्यही भागलाई हल्का यस्तो गर्दा यो हुन्छ भनेदेखि यो त ऐकै जस्तो भयो। कसरी घुमाउन सकिन्छ त? ए यसरी घुमाउन सकिन्छ यसलाई, हेर्नुहोस् है। यसले त काम दिएन त। यो गयो, यो गयो, यो गयो, यो गयो, यो गयो, यो गयो, यो नि गयो। ल यो भागलाई हामीले घुमाएर देखाउनु पर्ने है यतिलाई। ल अब चाहिँ ट्राई गरौँ त। यतिलाई मैले के गरेँ भन्दा डुप्लिकेट गरेँ, डुप्लिकेट ठ्याक्क त्यो ब्लकलाई मात्रै लगेर उता राखौँला नि त। यो गयो, यो गयो। ल अब हेर्नुहोस् है, यो भाग भनेको कुन भाग हो? यो ब्लूवाला भाग भनेको यति भाग छ नि, यो ब्लूवाला, यो ब्लूवाला भनेको यो भयो यति भाग। अब यो रेडवाला भनेको यो भनेको यतापट्टिको भयो है। ल हेर्नुहोस् है, अब मैले यो अगाडि ल्याएको यो फिगर भनेको ब्लूवाला भाग हो है। यति भनेको कति के भयो? यति भनेको पहिला ल्याएको ब्लूवाला भाग भयो। अब म रेडवाला भाग ल्याउँछु, हेर्नुहोस् है, यो रेडवाला भाग ल्याएँ। अब यो रेडवाला भाग, सरी, यो रेडवाला भाग हेर्नुहोस् है। अब डुप्लिकेट, ल अब हाम्रो यहाँनिर जुन लेफ्ट भएको छ नि यति भाग, यो भाग भनेको A square minus B square हो। रेडवाला र ब्लूवाला भाग त देख्नु भएकै छ। अब यसलाई चाहिँ हामीले जोड्दाखेरि के हुने रहेछ हेरौँ है त। जोड्दाखेरि त्यसको एरिया के आउने रहेछ हेर्नुहोस् है। यसले त काम त दिँदैन त, यो त त्यही नर्मल अगाडिको जस्तै भयो। यसरी पनि भएन। यसलाई फिगर नै बनाऊँ है त। ल यो भयो, यो आयो यहाँ। अर्को चाहिँ के छ? यो दुईटा ब्लक, दुईटा ब्लक यहाँ ताने, दुईटा ब्लक। अनि त्यस पछाडि यो एउटा ब्लक, एउटा ब्लक यहाँ आयो। त्यस पछाडि यो दुईटा ब्लक भनेको दुईटा ब्लक छ कि तिनवटा ब्लक छ त्यहाँ? तिनवटा ब्लक छ। तिनवटा ब्लक भनेको यो आयो है, तिनवटा ब्लक। ल, यो भनेको कुनवाला भाग भयो? रेडवाला। अब हेर्नुहोस् त, यसको एरिया भनेको यहाँदेखि यहाँसम्म दुईवटा ब्लक छ। दुईवटा ब्लक भनेको के थियो? दुईवटा ब्लक भनेको यो टोटल भनेको ए हो यहाँदेखि यहाँसम्म, अनि यति भनेको बी हो। भनेपछि यो भाग भनेको ए माइनस बी, यो यति भनेको। भनेपछि दुईवटा भनेको के रहेछ? ए माइनस बी है। यो भनेको ए माइनस बी। अनि यो टोटल तिनटै ब्लक भनेको तिनवटा, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा भनेको के थियो? ए भनेको एक दुई तिन यहाँसम्म भनेको के रहेछ त? ए रहेछ। यति भनेको ए रहेछ। अनि एउटा मात्रै ब्लक भनेको बी हो। भनेपछि यो टोटल भनेको के भयो? ए प्लस बी। त्यसै गरी यसको अपोजिटको पनि के हुनु पर्यो? ए प्लस बी है, यति भनेको। र यसको अपोजिट भनेको ए माइनस बी। भनेपछि यसको एरिया भनेको के हुनु पर्यो? A minus B times A plus B, होइन त? भने पछाडि A square minus B square भनेको के रहेछ? भनेको A plus B A minus B हुँदो रहेछ है। ल, यही हो कुरा, यही हो हाम्रो जेनरल फर्मुलाहरू है, हामीले यहाँ पढ्नुपर्ने। अब इलिस्ट्रेट गर्न मिल्ने खालको सेकेन्ड डाइमेन्सनसम्मको चाहिँ मैले बनाएँ। थर्ड डाइमेन्सनको चाहिँ यसमा अलिकति सम्भव हुँदैन है। यो चाहिँ हामीले नेक्स्ट सिरिजहरूमा पछि सल्भ गर्नेछौँ, यसको चाहिँ देखाउनेछौँ। तर हामीलाई खासै पढ्नको लागि त चाहिँदैन, बुझ्नको लागि हो यो चाहिने। त्यही भएर हामी यसको बारेमा चाहिँ पछि छलफल गर्छौँ। अब आजको लागि चाहिँ यति नै। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको इक्जाम्पलहरू सल्भ गर्नेछौँ है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।